डल्लो डल्लो भाँडामा चाहिँ के छ ल? विशेष यो भाँडा कति राम्रो क्या, चिटिक्क डल्लो।
यसमा खै मोमो पो छ कि
भक्कै बासी भात त छैन होला।
के छ? खोलौ त दाजु, खोलौँ होला।
खोलौँ त लु, खोलौँ खोलौँ ल, हेरौँ न अनि के छ त त्यसमा, कति मजा चिटिक्क।
खोल्नु न, देखाउनु न।
डल्ली भैँसीको मै पो रहेछ त्यो त होइन?
होइन, दुध चिया हो नि त।
त्यो त दुध चिया ल।
यो दुध चिया एकदम स्पेसल कफी होइन, दुध चिया हो।
ओहो ल, कस्तो खाउँ खाउँ लाग्ने पो रहेछ।
छ ल ल ल, कम कम खानुपर्छ, अलिक कम कम खानुपर्छ।
छ ल ल ल ल ल। यता चाहिँ चाइनिज काँटा हो,
चाइनिज
आफ्नो आफ्नै तरिका रहेछ नि, कोहीको चम्ची होइन, लोक ओ कान्छीको चाहिँ
कोही चाहिँ हुकले खाने। होइन, भयो होला।
भयो होला भन्दै होइन।
दूरी नापौँ न तिम्रो
दूरीमा त नजिक त त्यही बटुकै छ त नि,
दूरी नापौँ न तिम्रो र मेरो। अब त्यो त यसले गर्दा हो नि। यस्तो हुँदा त म घाटा जाने रहेछु।
घाटा जान्छ है। लु खाइहालौँ है। अहिले नि अब अग्रिम निम्तो गर्नु पर्यो नि त। बेहुला कता? बेहुला थिए त, म अलिक कन्फ्युज भएँ क्या बेहुलाको। दिदी
होइन, म बेहुलीको फुपू परे। बेहुलाको बुढी, बेहुलीको फुपू।
धुस्रै र फुस्रै काम गर्नु पर्यो बारीमा,
हो त डल्लै परिन्जेल गर्नु पर्यो, कोदालो खन्नु पर्यो, के
डल्लै डल्लै
अन्त जिउ खाने चलन पनि
गर्नु।
खन्नु पर्यो।
सुरु भयो हाम्रोतिर पनि।
यसरी काम गरेपछि मान्छे पसिनाले मान्छे पनि राम्रो भइन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, खाना पनि रुच्छ, जस्तो पनि छिर्छ।
अनि यसरी अब राम्रो पनि होइन्छ, खाना रुच्छ होइन, रोग लाग्दैन।
अनि काली गोरी काले गोरे पनि सेतो भइन्छ काम गर्यो भने पसिनाले।
कति छिटो कति छिटो ल, कता फर्किने अरे?
अगाडि नै दाजु, अगाडिबाट खिच्नु न यहाँ।
ल साथीहरू, अहिले चाहिँ बेसीतिर चाहिँ मकै दोहोऱ्याउने कार्यक्रम भइरहेको छ। यसरी यो चाहिँ छत्तर जोरपाटी गाउँपालिका साबिक 1 अहिले 5 नम्बर। र विशेष गरी यो प्रायःजसो सबैजना किसानहरूको खेतीमा यो मकै यसरी होइन, यो किराले पत्ता खाइदिएको छ होइन, सबै गराइ मेलैमारी पत्ता खाइदिएको छ। र रोकथामको लागि उहाँहरूले औषधि चाहिँ गर्नुभएको छ र कतिको रोकथाम भएको छ है, यो बारे पनि उहाँहरूसँग बुझौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यसरी पुरै पत्ता। ल यसरी बिहानको समय खाजा खाने समय पनि भएछ काम गरेर होइन। ल होइन, आज जन निकै हो। आमामामा, बिहानै एउटा बारी सिधाइदिनु।
8-9 जना जति छौँ
हजुर हजुर,
बारी मुला अबिरा अलि र फोटो
8-9 जना त बिहानै मेलोमा आएपछि टक्कै एउटा बारी सकियो होइन त। यो मकैको पत्ता खाएको छ, यो अहिले चाहिँ रोकथाम भयो
भयो नि। किराले छुट्टै पारेको थियो, ज्याम हानेको त कुत्रुकै मरी।
खुत्रुकै है। यो खास कुन किरा रहेछ यो, के बुझ्नु भयो तपाईँले?
यो बगाले किरा भन्छन्, यत्रो लेना लेरै होक्दो रहेछन् पुरो।
बगाले किरा। अनि यो चाहिँ त्यो एउटा बोट खाइसकेपछि फेरि पुनः अर्को बोटमा सर्छ
त्यो अर्को वनमा अर्को यत्रो चार चारवटा होक्दो रहेछ, ब्याउँदो रहेछ।
चार चारवटा। भनेपछि यो तपाईँले औषधि नगर्नु भएको थियो भने यो बारी सिद्धिन्थ्यो,
सिधिन त ठुटै पार्थ्यो नि, पुरो आगोल्टी भइसकेको थियो।
आगोल्टै भइसकेको थियो,
मल त्यसरी दबाई छर्काएपछि त खतम भयो।
खतम भयो है।
हजुर,
यो हरेक बोटमा लाउनु भयो, प्रत्येक बोटमा लगाउनु भयो तपाईँ?
अब सोली सोलीमा मकै पछि गन्ती गिरी गिरी
कति हजार मकै रहेछ गर्नु पनि भयो क्या?
लगभग एउटा डिलमा 700 जति रहेछ।
700 जति एउटा डिलमा
अनुभव मात्रै नि फेरि
अनुमानित। ल यसरी अब खाजा है। के हो यो त पुरै होइन डल्लो डल्लो भाँडामा चाहिँ के छ ल? विशेष यो भाँडा कति राम्रो क्या, चिटिक्क डल्लो।
यसमा खै मोमो पो छ कि
भक्कै बासी भात त छैन होला।
के छ? खोलौ त दाजु, खोलौँ होला।
खोलौँ त लु, खोलौँ खोलौँ ल, हेरौँ न अनि के छ त त्यसमा, कति मजा चिटिक्क।
खोल्नु न, देखाउनु न। अन्डै अन्डा रहेछ।
ओहो
कति मिठो अचार ल।
अचार पनि पो त्यो काटेको के कुखुरा ब्रोइलर
ल अचार पो रहेछ त।
मिठो रहेछ, मिठो अचार।
ल्याएको भनेको ल्याइदिएन, त्यही भएर मैले त लोकल भाले नै काटिदिएँ।
त्यही त होइन, ब्रोइलर खुवाउनु हुँदैन क्या यसरी बिहान पुरै एउटा गराइ सिद्ध्याउनेलाई।
ए
होइन म नखाने नखाने, थोरै मात्रै दिन्न मलाई।
अब के गर्नु,
कि जाँड खानुहुन्छ?
अँ नखाने, अँ
नभए जाँडै खानु। जाँड ठुङ्गो यहाँ चाहिँ तोम्बोको गाडी लेख्छु गएको।
जाँड चाहिँ नखाउँ।
दुनाइको म
ल दुना
लु दुना त होइन। आज चाहिँ अनि खतम नलेखा मुझे अब।
पानी छैन, हात धुन्न।
खोइ हौ, यता मकैको बारीभित्रभित्र चाहिँ को को लुकेको छ हौ?
खानु पाउँदा त दाजु बोली पनि निस्किँदैन भयो यहाँनिर।
आमामा यस्तरी बहिनी चाहिँ नि अगाडि
अहिले खानेकुराले मुख टालेर
अहिले खानेकुराले टालेर
खाने खाने चिज अगाडि आएपछि त छैन त हो, बोलचाल बन्द छ होइन।
एकछिन पर्खिनुहोस् न।
बुनुले दिएको छैन त।
यता बुनु है, बुनु चाहिँ भान्से अचार।
पाउने चिज पाइहाल्यो नि दाजु, अब के हल्ला गर्नु नि।
अब खाने
हल्ला गर्नु हुँदैन है, हल्ला गर्नु हुँदैन, हल्ला माचुकुन।
छोडी हो, हात धोएर बाँड्दा हुन्थ्यो आची माथि एक किलो
हल्लामा चाहिँ छैन यो उकी भेनाहरूलाई काकीहरूलाई अन्तमा दिएर हामी
भान्जी भान्जी
मान्छेले भइसक्यो।
भान्जीलाई भइसक्यो त।
यम्मा
ल
जम्मा
कहाँ हामी त कहाँ त्यस्तो खान्छु है। कस्तो मिठो रहेछ झन्।
डल्ली भैँसीको मै पो रहेछ त्यो त होइन,
ल अब त भयो होला यो खने मैले अर्को
होइन दुध चिया हो नि त।
त्यो त दुध चिया। ल
हजुर यो दुध चिया एकदम स्पेसल कफी होइन, दुध
अनि मलाई चाहिँ खोइ त बुनुलाई दिएको छैन
ओहो
चिया हो।
त्यो।
ल कस्तो खाउँ खाउँ लाग्ने पो रहेछ।
छ ल ल ल कम कम खानुपर्छ, अलिक
छ
यता धेरै
कम कम खानुपर्छ।
ल ल ल ल ल छ ल ल
ल के खाँदै गर छिटो थाहा पाउने
स्पेसल रहेछ है दुध चिया, चिनी कडा रहेछ।
चिनी कडा हो,
पनि मै,
सुगर हुन्छ है यो चिनीले चाहिँ। ल
नपाउने पनि मै भन।
चिनी त्यस्तो कडा छ है।
अब मकैबारीमा जाँडको बाटी लिएर चाहिँ अब हाम्रो प्रगति गर्नु पर्यो नि त, अब काम गर्नु पर्यो बिहान।
होइन अब चाहिँ नि बाटी खाएर चाहिँ नि हामी मुरी कमाउनु पऱ्यो नि त, मुरी उब्जाउनु पऱ्यो होइन, त्यसो छ नि त कुरो।
अनि मानखेर मुरी उब्जाउनु पर्ने अवस्था छ। अब बुढेसकालमा कोदालो नखाउने भएन, के गर्नु, नखाउमा भात खानु परेको, खानाका लागि अब काम गर्नु पर्यो भन्ने।
परिगयो काम गर्नु पऱ्यो। अब तपाईँको त यो मकै दोहोरीपछि अब खेतको काम चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ?
अब पानी पऱ्यो भने लगत्तै थालिहाल्ने हो, तयार रेडी भइसक्यो।
बाँझोहरू तयारी जोतिसक्नुभयो मात्रै अब पानीको पर्खाइ, पानी पर्खेपछि पानी आउनु छ।
पानी आज कुलो उता जोड्नु जानुपर्ने।
ए अँ
अब दुःख सुख यस्तै छ गाउँघरमा, यस्तै अब सहर बामीसँग अब त्यस्तो
हजुर हजुर,
कसलाई ऊ दिपकलाई
केही छैन। आउने अब अवस्था यही खेतीबाली नै हो, बाँच्ने हाम्रो आधारै यही हो।
ब्रोइलरको अचार आयो तपाईँहरूलाई।
बाँच्ने आधार यही हो होइन, खेती गर्नुपर्छ, खेती नगर्नेलाई पनि गर्नुपर्छ भन्नुहुन्छ होला होइन।
हजुर गर्नुपर्छ यसरी।
साह्रै अल्छी हुनु भएन, धुस्रै र फुस्रै काम गर्नु पर्यो बारीमा,
हो त डल्लै परिन्जेल गर्नु पर्यो, कोदालो खन्नु पर्यो, के
डल्लै डल्लै
अन्त जिउ खाने चलन पनि
गर्नु।
खन्नु पर्यो।
सुरु भयो हाम्रोतिर पनि।
यसरी काम गरेपछि मान्छे पसिनाले मान्छे पनि राम्रो भइन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, खाना पनि रुच्छ, जस्तो पनि छिर्छ।
अनि यसरी अब राम्रो पनि होइन्छ, खाना रुच्छ होइन, रोग लाग्दैन।
अनि काली गोरी काले गोरे पनि सेतो भइन्छ काम गर्यो भने पसिनाले।
निकाल्नु भन्दा पनि बिहान पनि साथदेखि त फेर्ने नत्र फेरि एम्बुलेन्स दाइको गाडीले अटिँदैन अहिले भरे।
पसिनाले आएको
यहाँ अनि बटुका थाप्नु न भनेको।
लडी गएपछि
ल है ल है ल है, ठिकै ठिकै खाउँ है।
दाइ पनि खानुहोस् अचार।
होइन म खाँदैछु त, म त पुरै अब काम गर्ने कालु मकै खाने भालु भन्थ्यो क्या,
हाम्रो फेरि मकैबारीको चम्ची पनि राम्रै खिच्नु न चाहिँ।
अर्ग्यानिक चमचहरूले
त्यही त, काम गर्ने कालु मकै खाने भालु भने जस्तो खाजा खाने बेला चाहिँ ठ्याक्कै आइपुगेँ है।
फेरि आफ्नो आफ्नो तरिका हो यो बारीकोमै हो।
दिने नि अलिकति दिले बुनले खाइहाल्छ नि।
होइन ड्युटी हो।
न म त्यो
ए अलिकति आधी त
खानु न।
होइन मेरो यतै छ, खानु न तपाईँ खानु, मेरो यतै छ।
तर पहिले पहिले मलाई अलिक बढी हुन्छ यो।
भयो
अख्याम्बु कुया अब खामी खाम त
ल फेरि खानु हुँदैन क्या गुलियो बिहानै।
ले खाने हो क्या, चमचले खाने होइन,
तर त्यो
ए यता चाहिँ चाइनिज काँटा हो,
चाइनिज काँटा।
आफ्नो आफ्नै तरिका रहेछ नि, कोहीको चम्ची होइन, लोक ओ कान्छीको चाहिँ
कोही चाहिँ हुकले खाने।
होइन भयो होला।
भयो होला भन्ने होइन।
मेरो त ऊ
हाम्रो त यहाँ छ नि फेरि कमिटमेन्ट गरेर चाहिँ हिलो यो हाम्रो दुईजनाको
साँझे
ए यो चाहिँ बराबर हो।
बराबर।
मलाई पनि चपस्टिक बनाइदिउँ न हौ जान्नेहरूले।
यसले के औँसबान्डा गरिदिनु पर्ने कोही थिएन क्या,
ए
एक्लै भएछ, एक
यसले चाहिँ औँसाबाट एक्लै
एक्लै एक्लै ल
भाइ मात्रै त छ यो। अब यो त खाँदिनँ म त, त्यो आलु चाहिँ खान्छु।
एक भयो नि औँसाबान्डा गर्नुपर्ने।
बोटुकाले नपुगेर
होइन, बोटुका ठिकै आएको, एउटा गिलास मतिर आयो नि त, त्यो भएर चाहिँ हिसाब बिग्रियो क्या यहाँ आज।
भाइ छोरो चिने घाटा
होइन नखाने दिदी, नखाने नखाने नखाने, भयो भयो, होइन मैले खाइसकेँ खाइसकेँ,
आलुको त आगो लगाएको अचार खानु आलु
छैन कि हिलो पुनमको नि राम्रो छ।
भयो।
खेली आल्छी आलु घोच्यो कि आलु आएन क्या, अन्त छोड्यो क्या।
हात धुने पानी थियो त अनि सानो चिसोमा नि
अब पोखी जान्छ ज्याकेटले पुनम बल्ल बल्ल आँखा चिम गरेर थाहा पाएको पनि।
होइन, कोही कोही मान्छेले त अर्कोको अंश नै चोर्छ यो
ओइ
होइन,
यसले किन
मलाई है।
चम्चीले टिप्दैछ, टिप्दैछ।
यसो गर्दैछ? दाजु मजाले
यो चाइनिज काँटाले पनि टिप्दैछ नि होइन।
यो चाहिँ डुप्लिकेट परेछ कि।
त्यो चाहिँ फेरि सिङ्गल भयो नि त, यो दुइटा
देखा पर्दैन
यो
चाहिन्छ क्या।
तल दाजुको भ्लगमा भाइरल त
कोरियन होला।
ल यस्तो छ है चम्ची।
होस्। अनि
बोकुला कुसी ए खुबो न कस्तो
अहिले झर्छ अनि
बकुलाई होइन
यता देखाउँदा देखाउँदै झर्छ अनि खानु।
अनि खानु कि
होइन, मेरो त हातै
ल बुलले चाहिँ हातैले दिन आँट्यो त हौ।
हातले नै पो दिउ के पो गरौँ।
अचार खाने हात पनि देखाउनु।
तिमी पनि एउटा चमच बनाऊ।
चमच बनाइदिनु त त्यता जान्नेले, यसले त आउँदैन हो।
त्यही त, त्यो
जान्ने मान्छेले उल्टुनुहोस् न।
अझ रनी त आएन पुगे।
माथि दुईजना जान्ने हुनुहुन्छ क्या।
यो तरकारी एकदम अर्ग्यानिक हो, त्यो दबाई हानेर उ गरेको होइन, आफूले उब्जाएको तरकारी हो।
होइन, तरकारी एकदम अर्ग्यानिक, आफ्नै बारीको,
हामी किनेर खाने गर्दैनौँ,
मकैबारी दर्याम दर्याम हुन्छ भरे।
आफ्नै बारीमा जे छ त्यो पकाउने खाने,
प्रायः जे छ आफै उब्जाउने आफै खाने हो, फ्रेस। ए चेलीबेटीहरू यसरी काम गर्छ।
फ्रेस माल।
आज 15 दिन भयो बिहानै पछि लागेका
डेली छ है।
बिहान दिउँसो नै हो नि, दिउँसो चाहिँ खेतमा
डेली। अनि त्यो पसिनाले धुँदो रहेछ कि मान्छे पनि गोरी गोरी भयो नि हेर्नु।
गोरी गोरी त सबै गोरो देख्छु म, यो काम गरेर रहेछ क्या।
त्यही त, काम गरेपछि फ्रेस हुन्छ नि त ज्यान।
फ्रेस हुन्छ।
सबैभन्दा राम्री चाहिँ मलाई नै देख्नुहुन्छ नि।
यति मध्येमा सबैभन्दा अलिक अल्छे चाहिँ को छ ल भन्नुहोस् त?
अरे अल्छी चाहिँ यो
बेहुली फेरि फेरि जान्छ।
अल्छे चाहिँ को अरे? ल
यो ए अल्छी
खानु पनि त ढिलो गर्दछु नि।
ऊ चाहिँ सबैभन्दा अल्छे, पुनम चाहिँ सबैभन्दा अल्छे,
यो खन्च्यो फेरि त यो धेरै बोल्ने चाहिँ को छ यहाँ?
को छ यहाँ?
धेरै बोल्ने।
सबसे राम्रो त उही छ नि फेरि।
हजुर,
धेरै बोल्ने यता
सबसे राम्री त मै। होराइजनको बेहुली फेरि
होराइजनको बेहुली अरे।
चेन्ज भइसक्यो।
बेहुली हुँदै हुनुहुन्छ अब
दुई गिलास
ए
यता फेरि
फेरि बेहुली चेन्ज भइसक्यो।
निम्तो छ भनिदिनु भिडियोमा पनि। निम्तो आउने जतिले 5-5 हजार बोही
बोही 5-5 हजार लिएर यो त चर्को चर्को पो रहेछ त नि।
एक एक क्यारेट भन्नु, एकजनाको भागमा 2500 सेकुवा।
अब बिहे नै होराइजन होटलमा नि।
महँगो बिहे हुँदैछ मेरो।
महँगो बिहे हुँदैछ है पुनमको चाहिँ नि।
म चाहिँ बेहुलीको फुपू भएँ।
ल पुनम, अब यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु तिम्रो बिहे खानको लागि होइन? निम्तो गर्ने कि नगर्ने अहिले नि अब अग्रिम निम्तो गर्नु पर्यो नि त।
बेहुला यता हुनुहुन्छ।
बेहुला कता? बेहुला थिए त?
बेहुला फेरि
म अलिक कन्फ्युज भएँ क्या बेहुलाको।
यताबाट फेरि खेदाउने।
दिदी
होइन, म बेहुलीको फुपू परेँ। बेहुलाको चाहिँ फेरि
मिमरी
बेहुलाको बुढी, बेहुलीको फुपू।
आयो,
अब के होराइजन होटल अरे।
आलु
बेहुला उगासी उसिङ्गा त कतै लन्द्र यी त भनेको आफै
काँटा चाहिँ खतरा छ है, अरूभन्दा नि मनको चाहिँ नि काँटा राम्रो छ।
हजुर अब एकदम
चमच
बल्ल बल्ल फरिएको। अनि छ त ऊ।
अनि चोर्नेमा त चोर्ने कहाँ नचोर्नेमा चोरेको? यहाँ चोर न, यहाँ चोर्ने ठाउँ यहाँ छ।
त्यहाँ त अघि चोरेको मैले।
सबै भ्याइसक्यो गरेर जिचाले।
शुद्ध एकदम त्यो यो चल्दैन फेरि।
मैले त वापर आफ्नो सामान सुरक्षित है, चोर पस्छ।
यहाँ त मेरो त केही त छैन, यो भाउजूको, यो पुनमको, यो यसको, मेरो त केही छैन त।
दुरी नापौँ न तिम्रो,
दुरीमा त नजिक त त्यही बटुकै छ त नि।
दुरी नापौँ न तिम्रो र मेरो।
अब त्यो त यसले गर्दा हो नि।
यस्तो हुँदा त म घाटा जाने रहेछु।
घाटा जान्छ है, लु खाइहाल्नु है।
आलु आलु
मामे ताङ्ने फेरि खाता मान्नु kami खिङ्गी खिङ्गी आँगाको याको
ढिलो
अलिक पतो अन्त ठिक
आलु पनि सक्नु जस्तो छ।
हो नि त।
यो डल्ले भैँसीको मही खाएपछि त काम गर्नु त जाँगर त कस्तो आउँछ आउँछ नि।
अब आज मकैबारी दर्याम दर्याम दाजु।
याको भाइ त्यसिन
मकैबारी दर्याम दर्याम
दाजु पनि खानु न, डल्ले भैँसीको मही थोरै खानु न,
है, नखाने म त भइसक्यो, मैले खाएँ त अहिले अलिकति
थोरै खानु न,
चिया भन्दा गुलियो छ।
गुलियो रहेछ होइन।
साँच्चीकै यो खाँदा चाहिँ सुगर आउँछ है, चिनी बढी भएछ क्या। चिनी
सुगर पनि आउँछ अहिले त, त्यो गुलियोमा पनि बल गर्नु हुँदैन।
होराइजन होटलको
होराइजन होटलमा चाहिँ नि होइन नि।
यो लाम्नेको हारा कसैको ब्रेकअप हुन्छ होला फेरि भिडियोमा देखेर।
एउटा बेहुली हुने अरे, दियो कलश बोक्नु भरे त बेहुली आफै अगाडि जाने अरे।
दियो कलश कसो अरे?
खेदाउने फेरि उता हुनुहुन्छ भरे फेरि बेहुली चेन्ज।
अहिले कहिल्यै चेन्ज गरिदिने फेरि बेहुली?
मण्डपमा नि दाजु, त्यहाँ
ए
मण्डपमा नि दाजु।
होइन मण्डपमा चेन्ज।
मण्डपमा।
अनि हक अधिकार सबैको लाग्छ नि त यो तिनजनाकै फेरि।
ए
अनि
हामी दाइजो दिने
दाइजो दिने यता फेरि
यता नभन्न भाउजू भन्न हौ काइले
टिको लाउने यहाँ छु फेरि।
यता
सबभन्दा बेहुली बेहुला बेहुलीको फुपू म परे, टिको लाउने म छु फेरि।
फर्स्ट
अगाडि अगाडि अनि भित्र आउने
सबैले ढोग्छन् भन्नु, मलाई पनि यसो गरेर लाउनु होला नि फेरि।
भिडियो ए उता फर्केर
यसरी लगाइदिनु, यसरी यसरी।
त हेर्नु सकिँदैन।
कसरी हेर्नु, मेरै अगाडि भन्दै नि।
सबैतिर आफ्नै मान्छे हाम्बासा लागि बाँकी
उताबाट छोरीहरू त विदेशदेखि अनि
कुनै चाहिँ फेरि हिकिर टिक्यो भने अनि
पैसा चाहिँ कति आउँछ भन्दै पो पैसा हेर्नु पर्यो नि, हरियो नोट आउँछ कि सेतो भनेर।
चिठीमा पट्याएर दिन्छ, पैसा हेर्नै पाइँदैन नि।
आँखा त जतासुकै होस् न, अब हात काम होस् कि खुट्टा काम होस्, पैसा हेर्नु पर्यो नि।
त्यो पेपरमा हेर्न अलि पर गएर बान्तेले खने बारी कोटाले खखेचेको यहाँ पेको जतिकै।
पछि तीर्थेनी भाउजूको कसरी हेर्छु म?
अब मरेपछि जेसुकै हेर्न त के भयो मलाई।
कतिको काम
त्यो चिठी खामलाई नि हतार चिया छु अन्त के
त्यो म त तिम्रो बेमा त नि साडी लाउँदै टिकामा चुप्लोसम्म अनि त सक्यो सक्यो।
अब हाफ पेनै लाएर लगाइदिँदा पनि कमसेकम पैसा त हेर्नु पर्यो नि त। हाफ पेनै लाउँदा
यत्रो यत्रो सुँगुरको मासु उयो खेर जाने खालको पैसा चाहिँ
यत्रो सक्दा होला नि।
पैसा चाहिँ हाल्नु भने पैसा चाहिँ अहिलेदेखि नै अब जम्मा गर्नुपर्ने भयो यो बहिनीहरूको लागि दिनलाई।
के दिन, मेरो त पैसा दिने पनि छैन।
ए दाजु एकदम तपाईँ पनि भयो दाजु, फेरि तपाईँ पनि पर्नु छ मामालीबाट एकदम।
म त क्यामेराम्यान परिहालेँ नि त, म त अगाडि अगाडि कसले कति दिन्छ
फेरि
अनि यो जाँड कसले भर्यो?
कसले कति दियो भने पुरै भिडियोमा प्रमाण राखिदिने मान्छे म चाहिँ।
अनि दाजु फेरि एकदम मजाले फेरि फोन तयार पारेर आउनु है हाम्रो बिहेमा।
पैसा कसले
चार्ज फुल पारेर ल्याउनु न, अनि मात्र नत्र खिचिँदा खिचिँदै चार्ज सकिन्छ क्या।
फुल नि बेटी फुल हुन्छ, बेटी फुल हुन्छ, चिन्तै नगरौँ। पुरै कसले कति दिन्छ।
हाम्रोमा चार्ज गर्ने ठाउँ छ त, चार्ज फुल गर्नु पर्दैन हो।
क्यामेरा महँगोबाट चार्जर गएको थिएँ नि।
बोकेर आउनु छ नि साथमा।
के
के भयो?
दाजु मुला दिएर
साह्रै हाँस्यो है यिनीहरू। ल दिएको दिन चाहिँ यसरी नहाँस ल बहिनी।
यसरी हाँसिन अनि दाजु अनि रुनै आँट्यो भन्छन् नि,
होइन,
होइन
बेहुली गयो भन्छन्।
हामी पैसा धेरै दियो भने मात्र हाँस्नुहुन्छ अरे, पैसा कम दियो त रुँदै जाने अरे।
पैसा होइन, पैसा त धेरै नै दिने नि,
यसरी चोर छन्, फेरि चोर बसिहाल्यो।
एउटा नदिनु, पाँच पाँचको नोटहरू धेरै बनाएर दिनु के।
अब यो चाहिँ त खने म
एक मुठा यता पनि खाना अलिकति
बुन्नु त्यता नि खन्याउनु लगाऊ के भयो, बिचमा मात्रै छ नि।
धेरै कतिदेखि भन्दैन फेरि गर्नु।
होइन सिद्धिसक्यो छ छ छ अझै छ ल।
आडी
होइन यो एक बोटुको जाँड दुईजनाले खाँदा पनि सकिँदैन त कहिले, अनि
भरेको भरे गर्छ दाजु, कहाँबाट आउँदैछ यो?
भरेको भरेकै गर्छ।
तलदेखि पो उम्लिँदैछ होला, उम्लिँदैछ जस्तो छ, माथिदेखि झरेको त देखिँदैन।
अब कति दिन लाग्छ दिदी चाहिँ नि यो मकै जोडिसक्नु?
अहिले सक्नु भनेको, अहिले सक्ने ब्रोइलर किन्नु जानु भनेको अघि भाइलाई भन्नै बिर्सिएछु।
आजै सकिन्छ यो?
तयार हुनु है लुङ्गालु
होइन यो तल्लो बारी त अघि सक्नुभएछ त नि, अब यो सकिन्छ र यत्रो धेरै
तल सक्यो अब अनि यो अनि माथि घरदेखि माथिसम्म पुऱ्याउनु पर्ने, सकाएरै छोड्नु भनेको आज
आजै सक्ने हो बहिनीहरू? ल भन्नु त, अब ब्रोइलर डिमान्ड गरिसक्नु
सक्ने हो नि हामी।
यत्रो मिठो मिठो खानेकुरा छ दाजु, काट्नु बोकेर भयो
भएछ त, न ब्रोइलर भएन भने लोकल भाले काट्नुहुन्छ अरे।
हरिजन होटल जानु अतुर छु, अब छिटो सक्नु पर्ने
होरिजन
बे खानु।
बिहे खाने अरे।
हो।
होइन यो होराइजन होराइजन भन्छ अघिदेखि, यो प्रसङ्गै बुझिनँ क्या मैले खासै।
म त हुक्दै खान्छु बरु भन्दा त।
अब बुझ्नु भन्दै त होराइजन होटल होराइजन होटल भनिरहेछ, के हो खासै यो?
काका भनिदिनु त मलाई त थाहा।
होराइजन होटलमा बिहे गर्ने
घरमा नगर्ने
ए बिहे चाहिँ यहाँ गाउँघरमा चाहिँ नगर्ने, होराइजन होटल बुक गरेर एक दिनको लागि अनि बिहे गर्ने।
नगर्ने कि होटलमा? ससुराली नजिक भयो अरे कि, अनि बाटो मोडेर आउनु पर्यो नि
ए
जन्ती
जान्छु।
तल्लो घर माथिल्लो घर भएको कारणले गाडी त मेरै हो।
गाडी फेरि तपाईँकै हो दाजु? तपाईँकै हो। फेरि बेहुला बेहुली फेरि अगाडि तिनजना बेहुली
जन्ती चाहिँ माथि हिलेदेखि फर्केर आउनु पर्ने अरे।
मामा जन्तीलाई कत्रो शास्ति दिएको त नि यो तल्लो घर माथिल्लो घर भएपछि।
बेहुलाको त काखमा होला।
सुँगुर पनि माथिदेखि नै होला नि होइन? अब त्यहाँ 400 रुपियाँ केजी के खाने, माथि 700 रुपियाँ केजी खाने।
सुँगुरु यहाँ बाडाको एउटा छ अनि फुपाजुको
यहाँ मारेर माथि लगेर फर्काएर त ल्याउनु पर्यो नि त।
16वटा पो छ नि त।
आमा 16वटा छन्।
कसकोमा 16वटा पालेको छ?
यहाँ फुपाजुकोमा
बेहुलीहरूकोमै 16वटा।
ए 16वटा
16वटा छ।
दुईटा मगाएको दुईटाको
ठुलो कि सानो? ए पाठाहरू चाहिँ म त ठुलै हो कि भनेपछि त नि आँट गऱ्यो त बहिनीहरूले त नि होराइजन होटलमा मात्रै गर्ने भन्ने कुरो भयो त।
गर्ने अरे, अब घुमाएर लानु पर्यो नि।
के छ तपाईँको विचार चाहिँ?
अब तपाईँकै गाडी चाहिँ रिजर्भ मारेर होइन, कति 3 दिन भए पनि रिजर्भ गर्ने हो अनि लाने हो।
रिजर्भ मेरै गाडी लाने हो,
ड्राइभरसँग ठ्याक्कै राख्ने अगाडि बेहुला बेहुली चाहिँ
ड्राइभरसँग त होइन नि, बेहुला बेहुली चाहिँ अगाडि बस्ने हो।
होइन, ड्राइभरको अगाडिको सिटमा राख्ने भनेको के
ए
अगाडि बस्दा मात्रै बेला बेला देखिन्छ
बेहुला बेहुली बस्ने ठ्याक्कै होइन। होराइजन होटल 2-3 दिनको लागि बुक गरेर अनि
बुकिङ गरेर झ्याप्पै
जेस रमाइलो हुने रहेछ यो बिहे चाहिँ। अब मलाई निम्तो गर्नु होला है।
खाजा खाँदैछु।
निम्तो त तपाईँलाई अवश्य एकदमै।
एकदमै एकदमै।
नछु अघि नछु भनेको त्यहाँ।
हाकवाले भाँडै त्यो त्यहाँ हेर पर्यो नि ल। हक पल्ला
नछु भन्दा भन्दा छुइहालेपछि यस्तो हुन्छ होइन त।
छुई बासमा पर्यो नि त।
सक्यो दाजु। लु छिटो छिटो खानु लुठोमा।
लु हाले हाले छिटो हाल्यो।
लु 9 बजेसम्म गर्नुपर्ने छ हौ।
अनि आज यो त सिद्ध्याउने शर्त छ त नि।
भोलि बिहान आज नसके भोलि बिहान खेतमा
आज नसके भोलि दिउँसो त रोपाइँमा पो गइन्छ त आज।
दिउँसो आज खेतमा जाने
बस्नु पाएको
अनि अहिले चाहिँ उभिरहेछौ।
बस्नु पाएको छैन होइन।
रुइहाल्यो फेरि।
खास यो कान्छीले भन्नु खोजेको के हो, गाईको अनुहार गोरु चाहिँ कसलाई चाहिँ अलिकति
गाईको अनुहार गोरु परेको मेरो गोठमा जान त दाजु, एउटा टक्क ओल्लो छेउमा छैन हो त्यो रागा खेतमा चट्ट
राँगा ढालले खेत रोपाइँमा है।
लु यो खेत चलाएर धेरै नबसौँ है, बसेर
लु
साँच्ची पनि उठौँ उठौँ।
धेरै भयो, लामो भयो है, गफ लामो
लु लु बसाइ लामो भयो ठ्याक्कै 20 मिनट भयो, 20
टिका लगाएको जस्तो
खानु।
मिनट
टिका लगाइँदैन नि फेरि, लगाइँदैन
टिका लगाइँदैन, यहाँ हतार हतार गर्नुपर्ने छ।
हतार हतार होइन।
हौ त्यो पनि झर्छ
के गर्नु हौ, एक छाक फेरेको यो
सिँगान एक छाक खेर गयो है। हौ टिपेर राख्नु पर्थ्यो नि।
आज बट्टा ल्याइएन। यसरी क्या
छरमा निस्किन्छ है बाबु, छरमा म जान्दिनँ, अगाडिपट्टि फर्किनु। बिलु ताकीलाई चाहिँ तल्लोपट्टि भित्रतिर यसो गर।
ल काम सुरु भइसकेको छ है। अनि यसमा त के के छ, यो अर्को के जोगाउनु पर्ने रहेछ नि भन्नु। ए गोरी भनेको चाहिँ के हो फेरि?
साच्चा छ, बोडी छ, बोडी तरकारी खाने।
ए बोडी, बोडी यो छ नि, यो चाहिँ के हो यो?
बोडी मास बोडी, यो अमिलो झार
ए यो त ऊ त होइन रहेछ त,
खाँदा अमिलो हुन्छ,
खाँदा अमिलो हुने झार पो रहेछ त होइन। अचार खाँदा पनि मिल्यो नि होइन?
अचार खानु त मिल्दैन यो।
मिल्दैन? तल्लो गराएको मान्छे कति छिटो खनेको,
मा दाजु अनि हामी राम्रो देखिनु पर्दैन, अलिक राम्रो देखाउनु।
यहाँ भाइरल हुनु परेन नि।
भाइरल त हुनु पर्यो त नि।
कति च्यातेको छ भन्नु यहाँ हेर, लास पनि म फेरिँदैन फेरि।
सुलुलु कुद्यो त, माथिल्लो गरालाई त साँच्चै छोडिदियो हौ। सुइक्का सुई ल, कति छिटो कति छिटो ल,
माथिल्लोपट्टि मात्र फर्किन्छ।
कता फर्किने अरे?
अगाडि नै दाजु, अगाडिबाट खिच्नु न यहाँ। छिटो छिटो
खन्नु पनि पो राम्रो पो खन्छौँ त हामी त।
होइन छिटो चाहिँ लास्टै छिटो हो यो खनाइ चाहिँ।
हो
अनि खोइ त नि माथिल्लो गराएको मान्छे त देखिन्छ छोड त अहिले।
ओइ कहाँ मारिका किन त्यहीँ हरायो भरे
माथिल्लो गराएको अलि अल्छी अल्छी छ नि दाजु।
लु साँच्चै भनेको कति छिटो हो यहाँ तल्लो गराएको त,
खोज्नुपर्छ नि
हामी त यो अहिले भिडियो क्यामेराको अगाडि मात्र हो हामीले जित्थ्यौँ।
हो र?
छिटो छिटो काम अब ल्याउन छेक्रेन कहाँ ओको